प्रदेश लोक सेवा आयोगको सहायकको विज्ञापनमा यदि तपाईहरुले पनि अनलाइन आवेदन कसरी दिने भन्ने बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भर्खरै खुलेको विज्ञापनलाई मैले स्क्रिनमा राखेको छु, सरसर्ती हेर्नुहोला, कन्फ्युजन छ भने। तपाईहरुको नायब सुब्बा सोसरको पदमा एकदमै राम्रो संख्यामा विभिन्न समूह उपसमूह अन्तर्गत विज्ञापन भएको छ। तपाईहरुले विज्ञापन सम्बन्धी भिडियो हेरि पनि सक्नु भएको छ होला। इफ छुटेको छ हेर्नु भएको छैन भने यहाँ तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो प्राविधिक तर्फको विज्ञापन हो र प्राविधिक तर्फमा पनि यस्तै गरी राम्रो संख्यामा विज्ञापन खुलेको छ। सो यो भिडियोमा चाहिँ म अनलाइन अप्लाई सम्बन्धी डिटेलमा जानकारी गराउँदैछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा तपाईहरुले विज्ञापन, नतिजा, त्यस्तै गरी अनलाइन फर्म तयारी सामग्रीहरू समय समयमा एकदमै इफेक्टिभ पाउनुहुनेछ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अनलाइन फर्म भर्नको लागि मोबाइलको गुगल क्रोममा गएर अथवा गुगल सर्च बारमा गएर कोशी प्रदेश लोक सेवा आयोग टाइप गर्नुहोला, सजिलोको लागि एकदमै सजिलो हुन्छ। त्यस पछाडि तपाईँले यस्तो इन्टरफेस देख्नुहुन्छ, थोरै स्क्रोल अप गर्नु, यहाँनिर कोशी प्रदेश सरकारको आधिकारिक पोर्टल अनलाइन रिक्रुटमेन्ट सिस्टम भन्ने एउटा अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले आफ्नो इमेल र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ र तपाईँले यदि इङ्ग्लिस नेपाली सेलेक्सन गर्नुहुन्छ भने यहाँनिर तपाईँले ल्याङ्ग्वेज पनि सेलेक्ट गर्नुहुन्छ, इङ्ग्लिस अथवा नेपाली के चलाउनुहुन्छ, जसमा नेपालीबाटै गरिरहेको छु। तपाईँसँग आइडी पासवर्ड छैन, for the first time video अथवा चाहिँ पहिलोचोटि चाहिँ यो कोशी प्रदेशको आवेदन दिँदै हुनुहुन्छ भने तपाईँले सबैभन्दा पहिले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। दर्ता गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। दर्ता गर्नुहोस्मा क्लिक गरेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले आफ्नो पहिलो नाम, त्यस्तै गरी तपाईँले यहाँनिर बिचको नाम छ भने छैन भने परेन, थर राख्नुहोला। प्रयोगकर्ताको नाम भनेको ठाउँमा जस्तै तपाईँको नाम राम हो भने राम 11 अथवा लोक सेवा 21 जे पनि तपाईँले राख्न सक्नुहुनेछ। त्यस्तै गरी यति गरिसकेपछि तपाईँले यहाँनिर आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ। जन्ममितिको लागि यो बक्स जस्तोमा क्लिक गर्नुहोस्, यहाँ अप्सन देखिन्छ, तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यस्तै गरी जन्ममिति भइसके पछाडि तपाईँको यहाँनिर इस्वी सम्मतमा अटोमेटिक आउँछ। आफ्नो जेन्डर सेलेक्ट गर्नुहोला, आफ्नो इमेल राख्नुहोला, मोबाइल नम्बर राख्नुहोला। इमेल जुन तपाईँको मोबाइलमा लगइन छ त्यही राख्नुहोला, मोबाइल नम्बर राख्नुहोला। राष्ट्रिय परिचय पत्र अनिवार्य छैन, नागरिकता नम्बर अनिवार्य छ, राख्नुहोला। त्यस्तै गरी तपाईँको नागरिकता जारी मिति भनेको छ, यहाँनिर क्लिक गर्नुहोला र तपाईँले जारी मिति सेलेक्ट गर्न सक्नुहुनेछ यहाँबाट। त्यस्तै गरी तपाईँले नागरिकता जारी जिल्ला भनेको छ, यहाँ सेलेक्ट गर्नु भने तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ र नागरिकता जारी मिति इस्वी सम्मतमा अटोमेटिक आउँछ। यो फर्म भर्दाखेरि एकदमै सेन्सिटिभ तरिकाले भर्नुहोला, मिस्टेक गर्नुभयो भने तपाईँको फर्म भर्न सक्नुहुन्न। सो यो कुरा चाहिँ एकदम एकुरेट डाटा राख्नुहोला र सबै कुरा भरिसकेपछि लगइन अथवा बुझाउनुहोस् भन्ने अप्सनमा ट्याप गरिसकेपछि तपाईँको एउटा ओटिपी आउँछ, मोबाइलमा इमेल आउँछ, त्यहाँबाट तपाईँले नयाँ पासवर्ड पाउनुहुनेछ र त्यसलाई चाहिँ एडिट गरेर आफ्नो पासवर्ड बनाउन सक्नुहुनेछ, आफ्नो तरिकाले आफ्नो पासवर्ड राख्न सक्नुहुनेछ। यति कुरा तपाईँले रजिस्ट्रेसनमा गर्नुपर्छ र यो सम्बन्धी कम्प्लिट भिडियो हेर्नलाई यो आई आइकनमा देखाएको भिडियो तपाईँले हेर्नुहोला। जस्ट मसँग सबै अलरेडी आइडी पासवर्ड छ, लगइनमा फर्किन्छु र यहाँ म आफ्नो आइडी पासवर्ड राखेर लगइन गरिसकेको छु। जस्ट बुझाउनुहोस्मा क्लिक गरेँ, बुझाउनुहोस्मा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले यहाँनिर तपाईँले यस्तो इन्टरफेस देख्नुहुनेछ। यहाँनिर सबैभन्दा पहिले तपाईँले यो तीनवटा लाइनमा क्लिक गर्नुहोला। तीनवटा लाइनमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। सबैभन्दा पहिले तपाईँले आफ्नो प्रोफाइल अपडेट गर्नुपर्ने हुन्छ। यहाँ मेरो प्रोफाइल भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोला। मेरो प्रोफाइलमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले आफ्नो व्यक्तिगत विवरणहरू भर्नुपर्ने हुन्छ। जे जति डाटाहरू मागेको छ सरसर्ती भर्नुहोला, कुनै पनि गाह्रो छैन। नेपालीमा भनेको ठाउँमा नेपालीमै भर्नुहोला र सबै डिटेल ओके सही तरिकाले भर्नुहोला। यहाँनिर तपाईँले आफ्नो नागरिकता मिति, नागरिकता जिल्ला सबै कुराहरू भर्नुपर्नेछ। यो सबै कुराहरू भर्नुहोला। अगाडि रजिस्ट्रेसनमा भरेपछि यो अटोमेटिक पनि आउँछ। यति सबै कुरा भरिसकेपछि ओके छ भने नेक्स्टमा क्लिक गर्नुहोला, अर्कोमा क्लिक गर्नुहोला र अर्कोमा क्लिक गरेपछि अब यहाँ अतिरिक्त भन्ने छ। यहाँनिर तपाईँले चाहिँ सेलेक्सन गर्नुपर्ने हुन्छ, जस्तै तपाईँको कास्ट, धर्म, होइन, रोजगारी अवस्था, अपाङ्ग हुनुहुन्छ भने हो अथवा होइन के हो, त्यस्तै गरी बुबाको शैक्षिक योग्यता, सबै कुराहरू कहाँबाट हुनुहुन्छ र यदि तपाईँहरू चाहिँ विभिन्न आदिवासी जनजाति यो सेक्टर अन्तर्गत पर्नुहुन्छ भने तपाईँहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ, तर माथिको कास्ट अनुसार तपाईँको यहाँ देखाउँदैन। सो यति सबै भइसकेपछि अर्कोमा क्लिक गर्नुहोला। अर्कोमा क्लिक गरेपछि यो पनि तपाईँको सेभ भइसकेको छ। अब यहाँनिर तपाईँले आफ्नो स्थायी ठेगाना र अस्थायी ठेगाना, मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, सबै डिटेलहरू राख्नुहोला र यति सबै भइसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि यो पनि तपाईँहरूको ओके हुन्छ। अब तपाईँले यहाँ एजुकेसन रिलेटेड डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर नयाँ थप्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। नयाँ थप्नुहोस्मा क्लिक गरेपछि यहाँ देश छान्नुपर्ने हुन्छ, कहाँ पढ्नु भएको, बोर्ड युनिभर्सिटी सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी शैक्षिक उपाधि कति पढ्नु भएको छ त्यो सेलेक्ट गर्नुहोला। शैक्षिक संकाय के हो तपाईँको यहाँ दिएको अप्सनमध्ये त्यो सेलेक्ट गर्नुहोला। त्यस्तै गरी तपाईँको यहाँनिर प्रतिशत भनेको छ, प्रतिशत भए प्रतिशत राख्नुहोला, जिपिए भए जिपिए राख्नुहोला। प्रतिशत राख्दाखेरि चाहिँ प्रतिशतको साइन नराख्नुहोला। 58 आएको भए 58, 58.12 भए त्यसरी राख्नुहोला। श्रेणी सेकेन्ड फर्स्ट थर्ड के हो त्यो राख्नुहोला। ग्रेड भए ग्रेड राख्नुहोला। मूल विषय के लिएर पढ्नु भएको, जस्तो कसैको अकाउन्ट हुन्छ, कसैको साइन्स हुन्छ होइन, त्यो लेख्नुहोला। शैक्षिक उपलब्धिको विवरणमा I have completed my +2 degree अथवा ब्याचलर डिग्री त्यस्तै केही लेख्न सक्नुहुन्छ। उत्तीर्ण गरेको साल भनेको छ, तपाईँले यहाँनिर क्लिक गरेर साल सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले आफ्नो क्यारेक्टर सर्टिफिकेटको इस्यु डेट राख्न सक्नुहुन्छ र यहाँनिर तपाईँले आफ्नो मार्कसिट अपलोड गर्नुहोला। यहाँनिर तपाईँले क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुहोला। यति कुरा गरिसकेपछि तपाईँले बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस देखाउँछ। अगाडिपट्टि नै यो सबै भरिसकेपछि यसरी अगाडि नै आउँछ। यो सबै भइसकेपछि अर्कोमा क्लिक गर्नुहोला। तालिम आवश्यक छ र मागेको छ भने राख्नुपर्छ, अन्यथा यसलाई नेक्स्ट गर्नुहोला। व्यावसायिक परिषदमा पनि केही कुरा चाहिँदैन, जस्ट नेक्स्ट गर्नुहोला। र यहाँनिर तपाईँले अनुभव मागेको छ, अनुभव पनि चाहिने त्यस्तो भ्याकेन्सी हो भने राख्नुहोला, अन्यथा यसलाई पनि तपाईँले नेक्स्ट गर्नुहोला। र यहाँनिर तपाईँले अब आफ्नो चाहिँ व्यक्तिगत विवरण अपलोड गर्नुपर्छ। जस्तै तपाईँले यहाँनिर आफ्नो फोटो, सिग्नेचर, त्यस्तै गरी सिटिजनसिपको यहाँनिर फ्रन्ट साइजको फोटो र यहाँनिर ब्याक साइजको फोटो तपाईँहरूले राख्नुपर्ने हुन्छ जेपिजी फर्मेटमा। सबै कुराहरू राखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। र यहाँनिर सबै कुरा भइसक्यो। अब तपाईँको यहाँ समराइज डिटेल आउँछ, आफ्नो नाम डिटेल सबै कुराहरू हेर्नुहोला। सरसर्ती सबै डिटेलहरू ओके छ भने तपाईँले अब केही गर्नु परेन। फेरि तपाईँ यो चाहिँ तिनवटा लाइनमै फर्किनुहोला है, तिनवटा लाइनमा फर्किनुहोला। र यहाँनिर एउटा अप्सन देख्नुहुनेछ रिक्त पद भन्ने, रिक्त पद भन्ने अप्सनमा ट्याप गर्नुहोला। र अहिले तपाईँले खुलेका विज्ञापनको लिस्ट देख्नुहुनेछ यहाँनिर, जस्ट यहाँ हेर्नुहोला होइन, सब इन्जिनियर, प्राविधिक सहायक, महिला विकास निरीक्षक, विभिन्न अप्सनहरू छ यहाँ। अब तपाईँले केमा फर्म भर्ने त्यसैमा क्लिक गर्नुहोला। जस्तै मैले अब यहाँनिर नायब सुब्बा लेखापाल आलेप होइन सम्बन्धी भर्दैछु भने यहाँ विस्तृत विवरण हेर्नुहोस्, म ट्याप गर्छु। त्यस पछाडि तपाईँको यस्तो अप्सन खुल्छ। यहाँनिर तपाईँले अब खुल्ला, महिला, आदिवासी, जनजाति विभिन्न अप्सन देख्नुहुन्छ। तपाईँ केमा पर्नुहुन्छ, के को लागि इलिजिबल हुन्छ त्यही अनुसार सेलेक्ट गर्नुहोला। जस्ट मैले खुल्लामा मात्रै सेलेक्ट गर्न पाउँछु होइन, खुल्लामा मात्रै सेलेक्ट गरेँ। त्यस पछाडि तपाईँको यो चाहिँ अब भइहाल्यो। अब त्यस पछाडि के तपाईँसँग न्यूनतम योग्यता छ भनेको छ, होमा ट्याप गर्नुहोला। न्यूनतम शैक्षिक योग्यताको संकाय छान्नु भनेको छ, जस्तै मेरो व्यवस्थापन हो, मैले व्यवस्थापनमा सेलेक्ट गरेँ। अनि त्यस पछाडि तपाईँको न्यूनतम शैक्षिक योग्यताको मूल विषय भनेको छ, मेरो अकाउन्ट हो, अकाउन्टेन्सी लेखेँ। परीक्षा केन्द्र तपाईँहरूलाई एउटा मात्रै अप्सन छ यहाँनिर विराटनगर, विराटनगर सेलेक्ट गर्नुहोला। अब तपाईँले यहाँनिर छनौट गर्नुहोस् भनेको छ। यदि तपाईँहरू लेखा परीक्षण अथवा चाहिँ आन्तरिक लेखा परीक्षणमा भर्न चाहनुहुन्छ भने, तिनटैमा भर्न चाहनुहुन्छ भने तिनटैमा टिक लगाउनु होला। कुनै एउटामा प्रशासन मात्रै भर्ने भए प्रशासन मात्रै, आलेपसम्म भर्ने भए दुईवटा, तिनवटा अथवा केमा भर्ने हो त्यही अनुसारले तपाईँले टिक गर्नुहोला। मैले प्रशासन र लेखामा ट्याप गरेँ र त्यति गरिसकेपछि म पिपिएससीको शर्त नियम स्वीकार्न तयार छु, म टिक लगाउनु होला। सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा, स्थानीय सरकारमा कार्यरत छैनमा टिक लगाउनु होला। र यो सबै कुरामा टिक लगाइसकेपछि तपाईँले अब यहाँनिर निवेदन दिनुहोस् भन्ने एउटा अप्सन देख्नुहुनेछ, यहाँनिर तपाईँले क्लिक गर्नुहोला। निवेदन दिनुहोस्मा क्लिक गरेपछि तपाईँको अब यहाँनिर सबमिट हुन्छ। सबै कुराहरू यहाँ हेर्नुहोस् है। तपाईँको 500 रुपियाँ एक्जाम फर्म थियो, एक्स्ट्रा तपाईँले आलेप र लेखा परीक्षण सेलेक्ट गरेको भएर 200 एक्स्ट्रा लाग्यो, 700 रुपियाँ देखाइसकेको छ। सबै कुराहरू भइसकेको छ। अब यो सबै कुरा तपाईँको यदि ओके छ भने हो निश्चित गर्नुहोस् भनेको छ है। अब यो तपाईँले निश्चित गरेर सच्याउन सक्नुहुन्न, यो भइसकेपछि फेरि जे जति तपाईँले सेभ गर्नुभयो त्यही नै हुन्छ, तपाईँले आफूले चेन्ज गर्न सक्नुहुन्न। त्यही भएर एकिन डाटाहरू सबै अगाडि बढेको डिटेलहरू कम्प्लिट छ भने हो निश्चित गर्नुहोस्मा ट्याप गर्नुहोला। र ट्याप गरिसकेपछि तपाईँको त्यो विज्ञापन सबमिट हुन्छ, अनलाइन फर्म सबमिट हुन्छ र त्यहाँनिर विज्ञापनको लागि तिर्नुहोस् भन्ने अप्सन देख्नुहुनेछ। त्यहाँनिर गएर तपाईँले पेमेन्ट पनि गर्न सक्नुहुन्छ। ई सेवा, खल्ती, त्यस्तै गरी आइपिएस, आइएमइपे सबैबाट तपाईँले गर्न सक्नुहुनेछ। सो यस्तो तरिकाले चाहिँ तपाईँले कोशी प्रदेशको सहायक पाँचौँ तहको विज्ञापनमा आवेदन दिन सक्नुहुनेछ। सो तपाईँले आशा छ बुझ्नुभयो होला। र केही कन्फ्युजन छ अनलाइन फर्म सम्बन्धी भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यहाँबाट पनि तपाईँलाई सकेको सपोर्ट गर्नेछु। र भिडियोहरू साथ दिनुभयो। यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब चाहिँ गरेर अहिले नै जोडिनु होला। So thank you.